नमस्कार, डिभी 2026 का साथीहरू, अब हाम्रो पज कहिले खुल्छ होला, कहिले हामीले भिजा पाउँछौँ होला भनेर धेरै साथीहरूको मनमा जिज्ञासा छ। पक्कै पनि पछिल्लो अपडेट अनुसार यहाँहरूले जुन डिभीको बारेमा पछिल्लो समय जुन फेडरल रजिस्टरबाट नयाँ डिभी खोल्दै गर्दाखेरि अब पासपोर्ट अनिवार्य, साथै $1 पनि लाग्ने भनेर यसरी नयाँ नयाँ न्युजहरू अपडेट आइरहेको छ। यसको अर्थ डिभी बन्द भन्दा पनि डिभी चाहिँ खुल्ने, तर अझ सिस्टमेटिक तरिकाले अझ भएका कमी कमजोरीहरू हटाएर त्यसमा चाहिँ अझ एडभान्स लेभलमा सुरक्षाहरू अपनाएर चाहिँ डिभी कार्यक्रमलाई चाहिँ एउटा खुल्ने सकारात्मक दिशातिर चाहिँ युएस गभर्मेन्ट लागेको छ भन्ने हामी बुझेका छौँ। साथै यही बिचमा अहिले लगभग लगभग डिभी विनरहरू 738 जना डिभी एप्लिकेन्टहरू करिब करिब 72वटा देशका, नेपाल सहितका 72वटा देशका मान्छेहरूले यही डिभी भिजाको रोकिएको भनेर प्रेसिडेन्ट ट्रम्पको विरुद्ध चाहिँ उनीहरूले चाहिँ मुद्दा दायर गरेका छन्, लसुट फाइल गरेका छन्। अब यो लसुट गर्दै गर्दाखेरि अब यसबाट के कस्तो परिणाम आउला त भनेर हामी पक्कै पनि अब अदालती प्रक्रियामा अब डिभी 2026 का साथीहरू, अब तपाईँहरूको न्याय चाहिँ अदालती प्रक्रियामा पुगेको छ। अब 72 देशका करिब करिब 1622 जना जति जो डिभी परेका फ्यामिली मेम्बर, जस्तै त्यसमा अहिले भनेका 738 जना मेन एप्लिकेन्ट भए भने उहाँहरूका छोराछोरी, श्रीमान श्रीमती सहित जुन फ्यामिली छ त्यो सहित 1622 जनाको एप्लिकेसन चाहिँ इमिग्रेसन भिजावालाहरूले, जुन आप्रवासीहरूले चाहिँ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उनका प्रशासनका उच्च अधिकारीहरू विरुद्ध चाहिँ कानुनी मुद्दा चाहिँ दायर गरेका छन्। यसलाई चाहिँ ठुलो कानुनी मुद्दाको रूपमा हेरिनेछ। उनीहरूले डाइभर्सिटी कार्यक्रमलाई गैर कानुनी रूपमा रोकिएको आरोप लगाएका छन्। मुख्य वादीको रूपमा भ्याचेस्लाभ इभानोभ जुन लयरको हिसाबले जुन एउटा पक्षको हिसाबले गएको छ भने नेतृत्वमा चाहिँ उहाँले चाहिँ उजुरी दायर गर्नुभएको छ। ओके, र डाइभर्सिटी भिजा 2026मा जो जो सेलेक्ट हुनुभएको छ उहाँहरूको चाहिँ एप्लिकेसन चाहिँ सेप्टेम्बर 30, 2026भन्दा अगाडि नै, जुन डिभीको इन लाइन छ, बटम लाइन, त्योभन्दा अगाडि नै यसलाई चाहिँ कन्टिन्युस रूपमा चाहिँ अगाडि बढोस्। जुन भिजा बुलेटिन, इन्टरभ्यूदेखि लिएर सबै प्रक्रियाहरू अगाडि बढिरहेको छ, त्यो अनुसार इन्टरभ्यू नै दिएको छ। इन्टरभ्यू दिएका मान्छेहरूको भिजा होस् भनेर चाहिँ यो प्रक्रिया अगाडि बढोस् भन्नको लागि उहाँले चाहिँ अदालतमा मुद्दा हाल्नुभएको छ र यो समग्रमा प्रतिनिधित्वको हिसाबले अगाडि बढाउनु भएको छ। र यो मुद्दा चाहिँ इभानोभ विरुद्ध ट्रम्प शीर्षकमा चाहिँ अमेरिकाको वासिङटन डिसी स्थित अदालत, सङ्घीय अदालतमा दायरा गरिएको मुद्दामा राष्ट्रपति ट्रम्प सहित व्हाइट हाउसका नीति उपप्रमुख स्टेफन मिलर, विदेश मन्त्री मार्को रुबियो, युएससिआइएसका निर्देशक जोसेफ एड्लो, होमल्यान्ड सेक्युरिटी सेक्रेटरी क्रिस्टी नोएम, महान्यायाधिवक्ता पामेला बोन्डीलाई चाहिँ उनीहरूले प्रतिवादी बनाएका छन् र वादीहरूले अदालतसँग घोषणात्मक आदेश, रोक आदेश र उनीहरूको आवेदनको निर्णय गर्न बाध्य पार्ने म्यान्डमास आदेश जारी गर्न माग गरेका छन्। यो मुद्दाले 72वटा देशको 738वटा डिभी 2026मा चयन भएका परिवारको 2622 जना व्यक्तिहरूको प्रतिनिधित्व गर्छ भने यसमा Nepal, Ukraine, Ethiopia, Iran, Albania, Bangladesh, Uzbekistan लगायतका विभिन्न देशका त्यहाँका नागरिकहरू हुनुहुन्छ। र यो मुद्दा अनुसार, लसुट अनुसार चाहिँ 65वटा फ्यामिली चाहिँ उहाँहरू अमेरिकाभित्रै बस्नुहुन्छ, इनसाइड युएसए, ओके, भने उनीहरूको स्थिति ग्रिन कार्ड एडजस्टमेन्टको लागि दिएका छन् भने बाँकी रहेका 738 जना मध्येमा 673 जना परिवार चाहिँ अमेरिका बाहेकका विभिन्न देशहरूमा बस्नुहुन्छ। ओके, तीमध्येमा 557 जना परिवार चाहिँ विदेश मन्त्रालयले भिजा प्रक्रिया रोकेको छ। 75वटा देश अन्तर्गत जुन परेको छ, जुन नेपाल पनि 75वटा देशमा डिभीको मात्रै चापी लागेको छैन कि डिभी सँगसँगै 75वटा देश ब्यानमा नेपाल पनि परेको छ। र यसरी 557 जना फ्यामिली मेम्बर चाहिँ जुन डिभी एप्लिकेन्ट छन् तिनीहरू चाहिँ यही प्रक्रियाले गर्दा पनि रोकिएका छन्। मुद्दामा डिभी परेर जुन भिजा ग्रान्ट नहुँदै गर्दाखेरि धेरै डिभी विनरहरूलाई गम्भीर असर गरेको र यसले यसको असर भोग्नु परेको बताएका छन्। यसमा परिवार छुट्टिनु, रोजगारीको अवसर गुम्नु, आवेदन शुल्क, यात्राको खर्चको कारण आर्थिक भार बढ्नुको साथै जीवनमा एकपटक मात्रै आउने अवसर गुम्न सक्ने चिन्ता समावेश गरेका छन्। अहिले मार्च चल्दै गर्दाखेरि करिब करिब हामीसँग 6 महिना 15 दिन जति, 205 दिन मात्रै अब बाँकी छ डिभी 2026को डेडलाइन आउनको लागि। यही भित्र नै सबै प्रक्रियाहरू भइसकेको हुनुपर्छ। र ट्रम्प प्रशासनलाई मुख्य तीन नीतिहरूलाई चाहिँ चुनौती दिएको छ। पहिलो, युएससिआइएसको नीति मेमोले डाइभर्सिटी भिजा आवेदकहरूको स्थिति समायोजन सम्बन्धी सबै निवेदन अनिश्चितकालको लागि रोकेको छ। दोस्रो, विकल्प विदेश मन्त्रालयले विश्वभरि डाइभर्सिटी भिजा जारी गर्ने प्रक्रिया रोक्ने निर्देशन दिएको आरोप गरिएको छ, जसको कारण विदेश स्थित विभिन्न दूतावास एम्बेसीहरूले चाहिँ प्रक्रियामा भिसा ग्रान्ट गर्न सकेका छैनन्। तेस्रो, उच्च जोखिम भनिएको जुन 75वटा देश मध्येमा अहिले नेपाल पनि समावेश छ। यो इमिग्रेसन भिजा जुन रोकिएको छ, किनभने नेपालका मान्छेहरू अमेरिका गएर गभर्मेन्ट फन्डमा डिपेन्डेन्ट भए भनेर जुन भुटानी कम्युनिटीका पार्सियल्ली केही नेपालीहरू लगायत अन्य पनि नेपालीहरूले त्यहाँ चाहिँ गभर्मेन्ट युएसको फन्डमा डिपेन्ड हुनुभयो भनेर यो चाहिँ 75वटा कन्ट्रीमा चाहिँ ब्यान नेपाललाई राखिएको छ, जसलाई सार्वजनिक भार सम्बन्धी चिन्तासँग जोडिएको छ गभर्मेन्टलाई। अब 10वटा दाबी गरिएको उजुरीमा अमेरिकाको संविधान उल्लङ्घन गरेको आरोप लगाइएको छ। ओके, यसमा शक्तिको विभाजन सिद्धान्त, उचित प्रक्रिया र समान संरक्षण उल्लङ्घन भएको दाबी गरिएको छ। साथै प्रशासनिक प्रक्रिया ऐन अन्तर्गत मनपरी निर्णय, गैरकानुनी ढिलाइ र प्रक्रियागत त्रुटि भएको आरोप पनि उनीहरूले वादीहरूले लगाएका छन्। अब वादीहरूले डाइभर्सिटी भिजा आवेदकहरू सम्बन्धित आर्थिक वर्षभित्रै निर्णय गर्नुपर्ने कानुनी दायित्व रहेको उल्लेख गरेका छन्, किनभने यो मुद्दा चाहिँ त्यो 2026को सेप्टेम्बर पछि यसले कुनै अर्थ राख्दैन, तसर्थ त्योभन्दा अगाडि नै होस् भन्ने उहाँहरूको चाहना हो। र यसको लागि उनीहरूले गेमेज विरुद्ध ट्रम्प र राय विरुद्ध बाइडेन जस्ता अघिल्ला अदालतका निर्णयहरूलाई उदाहरणको रूपमा प्रस्तुत गरेका छन्। यहाँभन्दा अगाडि पनि लसुटहरू विभिन्न अवस्थामा भएको र त्यो जितेको केसहरू पनि उहाँहरूले त्यो उदाहरण चाहिँ प्रस्तुत गर्नुभएको छ। डिभी कार्यक्रम 1990मा स्थापना भएको र यस कार्यक्रमले प्रत्येक वर्ष आप्रवासी विभिन्न देशहरूबाट 55,000 भिजा चिट्ठा चाहिँ लोटरी मार्फत उहाँहरूले चाहिँ उपलब्ध गराउँदै आउनुभएको छ। डिभी एप्लिकेसन करोडौँ मानिसहरूले एप्लिकेसन दिएका हुन्छन् विभिन्न देशहरूबाट र त्यो मध्येमा जम्मा 1% मान्छे मात्रै लक्की ठानिन्छन्। करिब करिब 90,000भन्दा माथि 1 लाखसम्मका पेरिफेरीमा मान्छेहरू विनर हुन्छन् र भिजा पाउँदै गर्दा 55,000ले मात्रै पाएका हुन्छन्। र 2025को मेतिर चयन भएको यी वादीहरूले 2025को मे महिनातिर चयन भएको सूचनालाई प्राप्त गरेको थिए। पछिल्लो समय धेरै साथीहरूले इन्टरभ्यू दिइसक्नु भएको छ डिभीको र कतिसम्म भएको छ भने डिसेम्बर 18सम्म वा सोभन्दा अगाडिका साथीहरूलाई "Congratulation, you grant visa" भनेर यहाँहरूलाई ग्रिन स्लिप दिनुभएको केसहरू लगायत उहाँहरूको भिजा एक हप्ता 10 दिनमा आउँदै गर्दाखेरि पनि उहाँहरूको चाहिँ भिजा इस्यु त भएको छ, तर भिजा चाहिँ प्रिन्ट गर्दाखेरि "Visa issue cancel without prejudice" भनेर लेखिएको छ। आफ्नो भिजा सबै मेडिकल खर्च, इन्टरभ्यू सबै चिज भएर आफ्नो पारिवारिक व्यवसाय सबै चिजहरू, जागिरहरू सबै छोडेर भिजा आयो भनेर कन्सुलरले भनेर फाइनल गर्दै गर्दाखेरि, उहाँले हातमा पासपोर्ट लिँदै गर्दाखेरि अब उहाँहरूको चाहिँ cancel without visa cancel without prejudice लेखेर आउँदै गर्दाखेरि उहाँहरूलाई चाहिँ एकदम अब एकदमै पीडाको महसुस पक्कै पनि भएको छ। र यता 205 दिन जति मात्रै समय रहेको छ सेप्टेम्बरको 30 आउनलाई। अब केही हदसम्म सरकारले जुन नयाँ डिभीको 2027को लागि वा सोभन्दा पछाडिको लागि जुन खुल्ने सम्भावनाका सङ्केतहरू पनि दिइरहेका छन् भने यसैको आधारले पनि पछिल्लो समय अब जुन लसुटमा साथीहरूले सहभागी हुनुभएको छ, 72वटा देशबाट जुन 738जना जति साथीहरू, अब उहाँहरूबाट पनि एउटा न्यायिक प्रणालीमा गइसकेपछि अब अदालती प्रक्रियाद्वारा जुन न्याय नमर्ने हिसाबले, सबैलाई न्याय हुने हिसाबले चाहिँ केही न केही सकारात्मक निर्णय पक्कै पनि आउनेछ। सरकारले चाहिँ न्यायिक तरिकाले चाहिँ तपाईँहरूले जीवनमा पाइएको एउटा विशेष अवसर लक छ, त्यो चाहिँ पक्कै पनि तपाईँहरूलाई सुरक्षित हुने नै छ र तपाईँहरू अमेरिका जाने सपना पुरा हुनेछ। यहाँहरूको विशेष समयको लागि विशेष धन्यवाद। नमस्कार।